गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अध्याय १। यो एक अध्यायमा स्वयम्भू मनुका कन्याहरूको वंशवर्णन, चन्द्रमा, दत्तात्रेय एवं दुर्वासाको जन्म प्रसङ्गको बारेमा विशेष गरेर व्याख्या भएको छ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
मैत्रेय भन्नुहुन्छ विदुर, मनस्तो शतरूपायां तिस्र कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। स्वयम्भू मनुले शतरूपाबाट आकुति, देवहूति र प्रसूति नामका तीन पुत्री जन्माए। ती कन्यामध्ये पहिलो सन्तानमा पुत्रीका धर्मको शर्त राखेर आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो। आकुतिले सर्वप्रथम यज्ञ नामको छोरा जन्माइन्। पहिलेको शर्त अनुसार उनलाई स्वयम्भू मनुले लगे। यज्ञको विवाह दक्षिणासँग भयो। उनीहरू दुवै लक्ष्मी नारायणका अंश थिए। मनुकी माइली छोरी देवहूतिको गर्भबाट जन्मिएका 9वटी पुत्रीमध्ये अङ्गिराकी पत्नी श्रद्धाबाट उतथ्य र बृहस्पति, पुलस्त्यकी पत्नी हविर्भूबाट अगस्त्य र विश्रवा, क्रतुकी पत्नी क्रियाबाट 60,000 बालखिल्य, अथर्वण ऋषिकी पत्नी चित्तीबाट दधिची र भृगुपत्नी कविबाट उशना शुक्राचार्यको जन्म भयो। ब्रह्माका एक पुत्रको नाम थियो अत्रि। उनले कर्दम ऋषिकी माइली छोरी अनसुयासँग विवाह गरे। अनसुया साह्रै पतिव्रता थिइन्। उनको पतिव्रता धर्मको ख्याति चारैतिर फैलिएको थियो। विवाह पश्चात अत्रि र अनसुया दुवैले योग्य सन्तान प्राप्तिका लागि ऋक्ष पर्वतमा बसेर भगवानको आराधना गरे। त्यसबेला उनीहरू भगवानसँग प्रार्थना गर्दै भन्दथे कि शरणं तं प्रपद्येहं य एव जगदीश्वर प्रजामात्मसमां मह्यं प्रयच्छत्विति चिन्तयन्। जो सम्पूर्ण जगतको ईश्वर हुनुहुन्छ, हामी उनै भगवानको शरण पर्दछौँ। उहाँले हामीलाई आफू जस्तै सन्तान दिनुहोस्। उनीहरूको तपस्याबाट भगवान खुसी हुनुभयो। उहाँले त्रिदेव ब्रह्मा विष्णु महेश्वरको रूपमा आएर वरदान माग भन्नुभयो। अत्रिले भने, विश्वोद्भव स्थिति लयेषु विभज्यमानै माया गुणैरनुयुगम गृविगृहीत देहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोस्म्यं व तेभ्य क एव भवतां मयोपहूत। हे भगवान, प्रत्येक कल्पको आरम्भमा जगतको उत्पत्ति, स्थिति र लयका लागि मायादि सत्वका गुणले युक्त यहाँहरू स्वयं ब्रह्मा विष्णु र महेश हुनुहुन्छ। तिनै देवमा म बारम्बार प्रणाम गर्दछु। अब मलाई चिनाउनुहोस्, मैले जसलाई बोलाएको थिएँ त्रिदेव मध्ये उहाँ को हुनुहुन्छ? हे त्रिदेव, हामीले एउटाको आराधना गरेका थियौँ, तर हजुरहरू तीनजना आउनुभयो, यसको कारण के होला? त्रिदेवले भन्नुभयो, अत्रि, सृष्टिको बेला ब्रह्मा, पालनको बेला विष्णु एवं संहारको बेला शङ्करको रूप धारण गर्ने हामी एकै हौँ। हामी तिम्रो भक्ति एवं अनुसुयाको पतिव्रता धर्मबाट प्रसन्न छौँ। अत हामी नै आफ्नो अंशबाट तिम्रो पुत्र बनेर आउनेछौँ। अत्रिसँग यति भनेर त्रिदेव अन्तर्ध्यान हुनुभयो। त्यसको केही समयपछि सोमो भूत ब्रह्मणं सेन दत्तो विष्णुस्तयोगवित् दुर्वासा शङ्कर श्यामसो निबोधाङ्गिरस प्रजा। चन्द्रमाका रूपले ब्रह्मा, दत्तात्रेयका रूपले विष्णु र दुर्वासाका रूपले शङ्कर भगवान नै अत्रिकी पत्नी अनसुयाको गर्भबाट जन्म ग्रहण गरेर आउनुभयो। स्वयम्भू मनुकी तेस्री छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको थियो। उनले 16वटी छोरी जन्माइन्। तीमध्ये 13वटीको विवाह धर्मसँग भयो। कि श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रियोन्नति बुद्धिर्मेधा तितिक्षारिर्मूर्तिर्धर्मस्य पत्नय।
श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि अर्थात् खुसी र पुष्टि अर्थात् पूर्णता, क्रिया सत्कर्म, उन्नति, बुद्धि व्यवहारिक बुद्धि, मेधा आध्यात्मिक बुद्धि, तितिक्षा सहनशक्ति, री लज्जा तथा मूर्ति, यी धर्मका 13 पत्नी हुन्। धर्मले ती पत्नी मध्ये श्रद्धा सुत शुभम मैत्री प्रसादमभयं दया शान्ति सुखम मुदम तुष्टि स्मयं पुष्टि र सूयत योगम क्रियोन्नतिर्दर्प मर्थम बुद्धि र सूयत मेधा स्मृतिं तितिक्षातो क्षेमं री प्रश्रयं सुतम मूर्ति सर्वगुणोत्पत्तिर नरनारायणा ऋषि। श्रद्धाबाट शुभ, मैत्रीबाट प्रसन्नता, दयाबाट अभय, शान्तिबाट सुख, तुष्टिबाट मोद आनन्द, पुष्टिबाट अहंकार, क्रियाबाट योग, उन्नतिबाट घमण्ड, बुद्धिबाट सम्पत्ति, मेधाबाट स्मृति, तितिक्षाबाट क्षेम, हरि लज्जाबाट विनय तथा मूर्तिबाट नरनारायण नामका पुत्रहरू जन्माए। दक्ष प्रजापतिका अन्य 3 छोरीमध्ये स्वाहाको विवाह अग्निसँग, स्वधाको विवाह पितृसँग तथा सतीको विवाह भगवान शङ्करसँग भयो। तीमध्ये अरूबाट थुप्रै सन्तानको वृद्धि भए, तर दक्ष प्रजापतिले गरेको शङ्कर भगवानको अनादर सहन नसकेर सतीले असमयमा नै प्राण त्याग्नुभयो, जसले गर्दा उहाँबाट कुनै सन्तानको जन्म भएन। यस कथासँगै भागवतको चतुर्थ स्कन्धको पहिलो अध्यायको कथालाई यहाँ पूर्ण गरेका छौँ। अब दोस्रो अध्यायको कथा फेरि अर्को प्रसङ्गमा।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।